महिलाहरूलाई चाहिँ कुन बेलामा यौन सम्पर्क गर्दा उनीहरू चाहिँ धेरै खुसी हुन्छन् त? अनि तपाईहरुले चाहिँ उनीहरूसँग यौन सम्पर्क गर्न खोज्दाखेरि उनीहरूले चाहिँ नाइ भन्ने, इग्नोर गर्ने चाहिँ धेरै गर्ने गर्छन् नि त। यदि तपाईहरु चाहिँ अब दिनभरि काममा जानुहुन्छ अनि तपाईहरुको पार्टनर चाहिँ दिनभरि घरमा बच्चाहरूले चाहिँ टेन्सन भएर पुरा हप्याक भएर चाहिँ बसिराखेको हुन्छ हैन, त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ तपाईहरुले छोइदिनु भयो भने, यौन सम्पर्क गर्ने जस्तो कुराहरू गर्नुभयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ धेरै जस्तो इग्नोर गर्ने गर्छन्। अनि जब राति चाहिँ तपाईहरु बेडमा जानुहुन्छ अनि तपाईहरुले चाहिँ आफ्नो पार्टनरहरूलाई ध्यान नदिकन मोबाइलतिर बिजी हुनुहुन्छ, अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूभित्र चाहिँ राम्रो तरिकाले फिलिङ्स नआउने, दिनभरिको टर्चर टेम्परेचरले गर्दाखेरि हैन हो। त्यस्तो गर्दाखेरि चाहिँ यदि तपाईहरुले चाहिँ बेलुकामा भन्दा पनि बिहान पाखा तपाईहरुले उनीहरूसँग चाहिँ यौन सम्पर्क गर्ने चाहिँ कोसिस गर्नुभयो भनेदेखि चाहिँ बिहान यानि कि 4 बजेदेखि 6 बजेभित्र है, कतिखेर उठ्नुहुन्छ तपाईहरुको पार्टनर, बिहान 4 बजेदेखिबाट 6 बजेभित्र चाहिँ उठ्ने बेलामा तपाईहरुले यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ बार बार हरेक दिन र दिनदिनै चाहिँ तपाईहरुको पार्टनरहरूले चाहिँ बिहान पाखा उठ्ने बेलामा यौन सम्पर्क नगरीसम्म चाहिँ उनीहरू चाहिँ उठ्न मन गर्दैनन्। किनभनेदेखि साथीहरू, बिहान पाखा गरेको यौन सम्पर्कले चाहिँ तपाईहरुको दिमागमा चाहिँ एकदमै तपाईहरुको दिनभरि अब नेगेटिभ कुराहरू पनि नसोच्ने हैन, जति पनि तपाईहरुको दिमागमा चाहिँ यो यौन सम्पर्क बारेमा कुराहरू खेल्छ त्यो पनि तपाईहरुको बिहानै तपाईहरुको जुन तपाईहरुको इन्ट्रेस्ट हुन्छ त्यो पनि अलिकति घटिसकेको हुनाले चाहिँ दिनभरि तपाईहरुको दिमागले एकदम फ्रेस माइन्डमा भएर काम पनि गर्न पाउनुहुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईहरुको दिनभरि शरीरमा बग्ने चाहिँ यो ब्लड पनि राम्रो तरिकाले बग्छ र तपाईहरुको ब्लड प्रेसर हाई हुनबाट पनि एकदमै धेरै तपाईहरु चाहिँ बच्न सक्नुहुन्छ साथीहरू हैन। अनि बिहान पाखा यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुको पार्टनरले पनि बाहिरतिर अरू पुरुषहरूसँग चाहिँ दिनभरि जे जस्तो सँगै काम गरे पनि ध्यान लगाउन पाउँदैनन् हैन, किनकि घरमै तपाईहरुले चाहिँ उनीहरूको एकदम राम्रो तरिकाले यौन सन्तुष्टि पूरा गरिदिनुहुन्छ। र बेलुकामा चाहिँ तपाईहरुले चाहिँ बेलुकामा भन्दा बिहान पाखा यौन सम्पर्क गर्दाखेरि अलिकति केही लामो समय पनि यौन सम्पर्क गर्न चाहिँ सक्नुहुन्छ है त साथीहरू। किनभनेदेखि तपाईहरुले बेलुका चाहिँ तपाईहरु दिनभरि काम गरेर आउनुहुन्छ, तपाईहरुको दिमाग हप्याक भएको हुन्छ अनि तपाईहरुको चाहिँ एकदमै शरीर चाहिँ उम्लेको हुन्छ, शरीरको रगतहरू ब्लडहरू एकदमै उम्लेको भएको हुनाले चाहिँ तपाईहरुकोले चाहिँ बेलुका यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुको वीर्य चाहिँ लिङ्गबाट चाहिँ यौनीभित्र प्रवेश गर्न नपाउँदै कतिपयको र कतिपयको चाहिँ यौनीभित्र प्रवेश गरेर चाहिँ भित्र बाहिर दुई चारचोटि इन आउट गर्ने बित्तिकै चाहिँ तपाईहरुको चाहिँ लिङ्गबाट वीर्य चाहिँ निस्किहाल्छ अनि तपाईहरुको पार्टनरलाई पुग्दैन। अनि अर्को दिन चाहिँ यस्तै गरेर यौन सम्पर्क गर्न चाहिँ तपाईहरुको पार्टनरले चाहिँ दिनु हुँदैन हैन। हो त्यही भएर साथीहरू, बेलुकामा भन्दा चाहिँ यदि बिहान पाखा तपाईहरुले यौन सम्पर्क गर्नुभयो भने तपाईहरुको शरीर चाहिँ रातभरि रेस्ट भएर हैन, फ्रिडम भएको हुन्छ, रिल्याक्स भएको हुन्छ हैन। त्यो बेलामा चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुभयो भनेदेखि तपाईहरुको पार्टनरलाई चाहिँ अलिकति लामो तरिकाले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ हैन त। यदि अनि तपाईहरुले चाहिँ बेलुकादेखिबाट सुत्दाखेरि आएको हैन, सुत्दाखेरि चाहिँ सँगै आफ्नो पार्टनरहरूसँग बस्दाखेरि सँगै एउटै बेडमा जोडिएर टाँसिएर सुत्दाखेरि चाहिँ तपाईहरुको पार्टनरको शरीरको रगत पनि अलिकति हिट भइसकेको हुन्छ र उनीहरूले पनि तपाईहरुलाई चाहिँ एकदमै राम्रो चाहिँ रियाक्सन दिने गर्छन्। कतिपय लेडिजहरूलाई बेलुका पाखा गएर यौन सम्पर्क गर्नुपर्छ, उनीहरूले चाहिँ न त राम्रो रियाक्सन नै दिन्छन् न त के नै गर्छन् हैन। अनि यदि तपाईहरुले पनि आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूले पनि राम्रो तरिकाले रियाक्सन दिए पो तपाईहरुलाई चाहिँ पनि अलिकति यौन सम्पर्क गर्न मजा आउँछ। अब तपाईहरुको पार्टनरले रियाक्सन नदिने अनि त्यो त अब पुरै मरेको लासमाथि गएर यौन सम्पर्क गरेको जस्तो भयो, कुनै फिलिङै भएन हैन। यदि रातभरि सुतेर बिहान पाखा उठ्ने बेलामा चाहिँ तपाईहरुले आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्नुभयो भनेदेखि र बिहान पाखा यौन सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ उनीहरूलाई केही समयसम्म हातले चाहिँ फोरप्ले गरिदिने हैन, यताउता गरिदिने त्यस्तो गर्नुभयो र अझ चाहिँ बेलुका पाखा चाहिँ सफा गरेर बस्नु भएको जति पनि हुन्छ हैन, लेडिजहरूले चाहिँ बेलुका पाखा युरिन गरिसके पछाडि चाहिँ अब यौनीलाई सफा गरेर बस्नु भएको हुन्छ है। त्यतिखेर चाहिँ यदि तपाईहरुलाई चाहिँ उनीहरूको यौनीमा चाहिँ तपाईहरुको जिब्रोले छुने खेलाउने त्यस्तो गर्ने बानी छ भनेदेखि पनि तपाईहरुले चाहिँ उनीहरूलाई एकदमै धेरै चाहिँ सन्तुष्टि दिन सक्नुहुन्छ है त साथीहरू। लेडिजहरूसँग यौन सम्पर्क गर्दाखेरि साथीहरू कहिल्यै पनि घिन मान्ने कुरा कहिल्यै पनि हुँदैन। तपाईहरुलाई थाहा छ नि, अमेरिकनहरू र विदेशीहरूले चाहिँ कहिले पनि नेपालीलाई यौन सम्पर्क गर्न आउँदैन भनेर भन्छ हैन। किनभनेदेखि चाहिँ यौन सम्पर्क भनेको चाहिँ कुनै इन आउट गर्ने है। त्यो मात्रै यौन सम्पर्क होइन क्या, तपाईँहरू बिना पनि लेडिजले यौन सम्पर्क गरिराखेका हुन्छन्, हातले हुन्छ कि कसरी हुन्छ होइन, कुनै न कुनै औजारहरूलाई युज गरेर उनीहरूले यौन सम्पर्क गरिराखेका हुन्छन्। र जति धेरै तपाईँहरूले चाहिँ उनीहरूको यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूको यौनीको बाहिरपट्टि रहेको जुन सानो टुप्पो हुन्छ होइन, त्यो टुप्पोलाई चाहिँ यस्तो गरेर चाहिँ ठ्याक्कै बिचमा राखेर है, त्यो टुप्पोलाई चाहिँ ठ्याक्कै यस्तो गरेर हेर्न सक्नुहुन्छ, यस्तो गरेर चाहिँ ठ्याक्कै यसरी बिचमा राखेर होइन, अनि यस्तो यस्तो गरेर अथवा यस्तो यसरी चाहिँ तपाईँहरूले चाहिँ खेलाइदिन सक्नुहुन्छ कि उनीहरूलाई है, होइन भनेदेखि चाहिँ यस्तो यस्तो गरेर चाहिँ उनीहरूलाई खेलाइदिन सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि उनीहरूको यौनी चाहिँ पनि एकदमै रातो हुन्छ र तपाईँहरूसँग यौन सम्पर्क गर्नको लागि उनीहरू पनि एकदमै उत्तेजित हुन्छन्। र हो यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूको पार्टनरले तपाईँहरूको वीर्य निस्किन्छ भने उनीहरूको पनि चिप्लो पानी चाहिँ धेरै मात्रामा निस्किन्छ है त साथीहरू। अनि लेडिजहरूको जब चिप्लो पानी निस्किन्छ तब मात्र उनीहरूले चाहिँ यौन सन्तुष्टि चाहिँ पूरा रूपमा भरिपूर्ण रूपमा चाहिँ यौन सन्तुष्टि भएको चाहिँ फिल गर्ने गर्छन् साथीहरू। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भनेदेखि चाहिँ हाम्रो च्यानललाई फलो गर्न नबिर्सिनु होला र सब्सक्राइब युट्युबबाट हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मिल्नेछु अर्को यस्तै भिडियोमा, तबसम्मको लागि जय नेपाल। अनि यो भिडियो चाहिँ मेन कुरा आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। जो पनि मान्छेहरूले बेलुकामा आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्ने अनि एकैछिन भन्छ नि एक मिनट पनि नटिक्ने केटाहरू हुन्छ नि तपाईँहरूको जिगिर दोस्त साथीहरू होइन, उनीहरूको लागि सेयर गर्न चाहिँ एकदमै झन् नबिर्सिनु होला है त साथीहरू।